प्रचण्डले अहिले जे भनिरहनु भएको छ या गरिरहनु भएको छ, त्यो चाहिँ रत्तिभर नै जिम्मेवार राजनीति होइन। उहाँ सरकारबाट हटेको एक डेढ साताभित्रै पार्लियामेन्टमै उभिएर उहाँले चाहिँ देशलाई देश बङ्गलादेश बन्छ, बङ्गलादेश बनाइन्छ जस्तो खालका असाध्यै गैर जिम्मेवार अभिव्यक्तिहरू दिनुभयो। अहिले हिजो उहाँकै प्रदेशसभा सदस्य, कोशी प्रदेशका प्रदेशसभा सदस्यहरू समेतको सहमतिबाट बनेको कोशी प्रदेश नामाकरणको विरुद्ध अहिले त्यहाँका विभिन्न खालका पहिचानवादीहरूसँग उहाँहरूले संयुक्त मोर्चा गर्नुभएको छ र एकातिर आफूलाई गणतन्त्रको निम्ति सबभन्दा धेरै योगदान गरेको व्यक्ति भनेर दावा गर्दै हुनुहुन्छ। अहिले उहाँको हिमचिम चाहिँ पूर्व राजावादीहरूसँग बाक्लै बसावटीहरूसँग उहाँहरूसँग देखिन्छ। र चीन भ्रमणको, प्रधानमन्त्रीको चीन भ्रमणको पूर्व सन्ध्यामा उहाँले जे बोल्नुभयो, कुनै पनि एउटा जिम्मेवार राजनीतिज्ञले चाहिँ त्यो ढङ्गले बोल्न सक्दैन। अर्थात् उहाँमा अलिक बढी नै विचलन, एउटा चाहिँ नीतिगत विचलन आउँदै गरेको हामीले देखिरहेका छौँ। त्यो दोस्रो विषय हो। जहाँसम्म उहाँले गर्नुभएका टिप्पणीहरूको कुरा हामीले नेपाल विद्युत प्राधिकरणका बारेमा पटक पटक भनेका छौँ। उद्योगीहरूले आफूले प्रयोग गरेको बिजुलीको महसुल तिर्नु उनीहरूको दायित्व हो, कुनै पनि बहानामा उनीहरू त्यहाँबाट पन्छिन मिल्दैन। तर कति बिल तिर्ने, कति महसुल तिर्ने भन्ने बारेमा बिल उपलब्ध गराउनु त प्राधिकरणको दायित्व होला नि। टिओडी मिटरको आधारमा त्यो बिल उपलब्ध गराउन विद्युत प्राधिकरणलाई के कुराले छेकिरहेको छ? प्रश्न यही। उहाँहरूले टिओडी मिटरको आधारमा चाहिँ बिल प्रस्तुत गर्ने बित्तिकै उद्योगीहरूले तिर्नै पर्छ, उहाँहरू त्यसबाट उम्कन मिल्दैन। तर बिल उपलब्ध नगराउने, महसुल यति लागेको छ भन्ने र एकहोरो चाहिँ उद्योगीहरूको विरुद्ध मात्रै खनिने कुरा उचित होइन र त्यो भूमिका विद्युत प्राधिकरणको नेतृत्वको चाहिँ त्यो भूमिका बिल्कुल सही भएन हामीले भनिरहेको, सरकारले भनेको यति मात्रै। दोस्रो कुरा चाहिँ उहाँले रवि लामिछानेज्यूको बारेमा भन्नुभएको कुराहरू अहिले अनुसन्धानको क्रममा हुनुहुन्छ। उहाँले गल्ती गर्नुभएको छैन भने भोलि प्रहरी अनुसन्धानमा त्यो देखिएला, सरकारी वकिलको अभियोजनमा देखिएला, अन्तिममा न्यायालयले एउटा फैसला गर्ला। तर अहिले अनुसन्धानको क्रममा जुन प्रक्रिया अगाडि बढिरहेको छ त्यसलाई नै प्रभावित गर्ने गरी उहाँले एक ढङ्गले चाहिँ निर्दोष साबित गर्ने गरी जे बोल्नु भएको छ त्यो अनुसन्धानलाई प्रभावित गर्ने तरिका हो, त्यो बिल्कुल अनुचित कुरा हो, त्यसो गर्नु मिल्दैन। देशको प्रधानमन्त्री भइसकेको मान्छेले ध्यान दिनु के पर्थ्यो भने आज 52,000 53,000 सहकारी पीडितहरू जसले घाँस काटेर सहकारीमा आफ्नो पैसा जम्मा गरेका छन्, तीमध्ये कैयौँले बिमारी भएर एकदम अन्तिम अवस्थामा पुग्दा सहकारीको पैसा फिर्ता नआएका कारणले उनीहरूले अकालमा ज्यान गुमाउनु परेको छ। उहाँको जवाफदेहिता त त्यहाँ होला नि। रवि लामिछाने दोषी हुन्छ कि निर्दोष त्यो भोलि अदालतले भन्ने कुरा हुन्छ, हामीले केही भन्ने कुरा भएन। त्यो हामीले अपराधको अनुसन्धान गर्ने प्रहरी, अभियोजन गर्ने सरकारी वकिल र चाहिँ न्यायिक निरूपण गर्ने अदालतलाई हामीले स्वतन्त्र ढङ्गले छोडिदिनुपर्छ। त्यसमा कसैले पूर्वाग्रह राख्नुपर्ने कारण पनि छैन। तर सरकारको विरोध गर्न जे जे हतियार पाइन्छ त्यही त्यही हतियार प्रयोग गर्नुपर्छ भन्ने ढङ्गले जातिवादी सङ्गठनहरूसँग पनि, अरू विभिन्न घटनामा संलग्न अनुसन्धानमा रहेका मान्छेहरू पनि, राजावादीहरू पनि सबैसँग चाहिँ हात मिलाउन उहाँले जे खोजिरहनु भएको छ त्यो चाहिँ उहाँमा आएको राजनीतिक विचलन हो म भन्न चाहन्छु।
हुन्छ।
Thank you.